हामीले अब बाँके जिल्लामा चाहिँ धान रोपाईको विवरण प्रत्येक शुक्रबार चाहिँ कलेक्सन गर्छौँ र त्यसलाई चाहिँ माथिल्लो निकायमा पत्राचार गर्छौँ। हाम्रो अघिल्लो शुक्रबारसम्म चाहिँ 44% चाहिँ धान रोपाई सम्पन्न भएको छ भने हाम्रो अब भोलिको अपडेटेड इन्फर्मेसन चाहिँ आउँछ।
लगभग कति प्रतिशत जति रोपाई भइसक्यो होला अनुमान?
यसपटक चाहिँ करिब 55% भन्दा माथि नै हुन्छ भन्ने आकलन छ। अब भोलि एक्ज्याक्ट फिगर चाहिँ भोलि नै आउँछ। यस रोपाई चाहिँ अब अहिले क्रमशः भइरहेको छ।
जस्तै यो रोपाई चाहिँ यो वर्ष चाहिँ अलि ढिलो भयो अथवा चाहिँ कम, यो समयमा अलिकति कम रोपाई भयो अथवा चाहिँ ठिक ठिकै भयो, के लागिरहेछ यहाँहरूलाई?
अनि त्यस्तो होइन, अब यो मौसमको अनुकूलताले पनि हुने भयो अलिकति। अब यो सिक्टाको कमान क्षेत्रहरूमा धेरै रोपाई भइराखेको छ, त्यो क्षेत्रमा रोपाई धेरै नै छ। बाँकी रहेको क्षेत्रहरूमा चाहिँ अब मौसमी पानीमा चाहिँ निर्भर भएको हुनाले केही रोपाई चाहिँ कम हुन्छ। तर यो बाँके जिल्लाको हकमा चाहिँ साउनको अन्तिम साता अथवा भदौको पहिलो सातासम्म पनि रोपाई हुने भएको हुनाले त्यति धेरै आत्तिहाल्न पर्ने अवस्था छैन। रोपाई चाहिँ क्रमशः बढ्दैछ।
जस्तै यो कुन कुन क्षेत्रमा अलि बढी चाहिँ रोपाई चाहिँ भएको छ जहाँ चाहिँ सिक्टाको पानी चाहिँ,
अब त्यही मैले भनिहालेँ, जहाँ सिक्टा सिँचाइको कमान क्षेत्र छ त्यहाँ रोपाई धेरै भएको छ, त्योभन्दा बाहेकका क्षेत्रमा कम भएको छ।
जस्तै यो कुन क्षेत्रमा अलिकति ढिलो चाहिँ रोपाई हुन्छ, के रहेछ यताको अवस्था?
अब त्यही त अब सिक्टाको कमान क्षेत्रभन्दा बाहिरका क्षेत्रहरूमा जस्तै अब यो नेपालगञ्ज, जानकी, डुडुवा जुन अब यो त्योभन्दा कमान क्षेत्रभन्दा बाहिर छ त्यहाँ चाहिँ अलिक कम हुन्छ, ढिलो रोपाई हुन्छ।
जस्तै अब यो साउनको अन्तिम सातासम्म चाहिँ रोपाई गऱ्यो भने उत्पादनमा पनि कमी आउँछ होला, के छ यहाँहरूको चाहिँ भनाइ?
त्यस्तो छैन, त्यस्तो केही पनि छैन। किसानको बिरुवा बेर्ना कति दिनको हो कस्तो हो भन्ने कुराले असर पार्ने कुरा हो। अब यहाँको ट्रेन्डै किसानहरूको त्यो कल्चरै अलिकति पछाडि रोप्ने किसिमको छ, त्यसले गर्दा त्यस्तो धेरै सिग्निफिकेन्ट उत्पादनमा फरक परिहाल्ने अहिले होइन। अब त्यो भदौको पहिलो हप्ताभन्दा पनि पछाडि कुनै मौसमको कारणले गयो भने बल्ल केही यकिन गर्न सकिएला त्यसमा चाहिँ।